सबैभन्दा बढी चाहिँ पानीको कमी देखियो र उसलाई चाहिँ निन्द्राको कारणले पनि।
17 वर्षको मेरो बच्चाले आज त्यत्रो आँट लिएको छ भनेदेखि नेपालीहरूले सहयोग गरिदिनुहोस् भन्न चाहन्छु।
त्यो देख्न नसकेर हिजो चाहिँ म एकदम 1 घन्टा जति चाहिँ छुट्टै बसेर रोएँ म।
अहिले अलि हेल्थमा अलिकति प्रब्लम आइरहेको छ, अरू त सबै ठिकै छ।
निधाएर त्यो निन्द्राले झ्याप्पै छोप्दाखेरि झ्याप्पै लड्दा हामी अब त्यो स्टेजमा उठाउन जान मिल्दैन।
हामीले दुइटै बच्चालाई आफ्नो इच्छा अनुसारको जे गर्नु छ, जे बन्नु छ तिमीहरू बन, हामी त्यसैमा सपोर्ट गर्छौँ भने हो।
विजयपछि मात्रै आएको यतिको इनर्जी हो, नत्र योभन्दा पनि विक थिएँ म।
नमस्कार दर्शकबिन, यहाँहरू यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल र ब्युटी न्युज नेपालको साथमा छु म सरिता। दर्शकबिन, आज नेपालले इतिहास रचेको दिन बानेश्वरको 32 पुतली स्थित रहेको यस पार्टी प्यालेसमा आज यो वन्दना नेपालले आफ्नो नाम स्वर्णिम अक्षरमा गिनिज बुकमा लेखाइसकेकी छिन्। त्यस्तो भाग्यमानी बुवा हुनुहुन्छ जो विश्व कीर्तिमान स्वर्णिम अक्षरमा नाम लेखिएको गिनिज बुकमा नाम लेखाइसक्नु भएको वन्दना नेपालको बुवा हुनुहुन्छ। सर्वप्रथम त उहाँलाई कङ्ग्रेचुलेसन सहित स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
हजुर, thank you, धन्यवाद।
अलिकति अस्ति हामीले वन्दनाको बारेमा के कस्तो भनेर त जानिसकेका छौँ, यहाँबाट थाहा पाइसकेका छौँ।
हजुर हजुर
आज तपाईँलाई बधाई दिन, विशेष बधाई दिनलाई गइरहेको छौँ।
हजुर, धन्यवाद।
वन्दनाको बारेमा अलिकति तपाईँलाई लागेको कुरा।
हजुर, असाध्यै ठुलो दुःख गरेर त्यो यति अथक त्यो प्रयत्नपछि विश्व कीर्तिमान कायम गर्न सफल भएको छ छोरी, असाध्यै खुसी लागेको छ।
अस्तिसम्म आत्तिराख्नु भएको थियो, मेरो छोरीले के गर्ने होला, अझै 80 घन्टा मात्र पार गरिरहेछ, अझै कति घन्टा बाँकी छ, त्यो बिचमा केही भइदियो भने भन्नुभएको थियो।
हो हजुर,
अब त त्यो तपाईँको जुन चिसोपन हटिसकेको छ तपाईँबाट।
चिसोपन हटिसक्यो। मलाई हिजो बेलुकासम्म पनि त्यही कुराले सताइरहन्थ्यो। छोरी त्यो स्टेजमा डान्स गर्दै गर्दाखेरि त्यो उसको सुन्निएको खुट्टा डान्स गर्दा गर्दै थचक्क बसेर त्यो चाहिँ अब लटपटिँदाखेरिको पीडा देख्दाखेरि निधाएर त्यो निन्द्राले झ्याप्पै छोप्दाखेरि झ्याप्पै लड्दा हामी अब त्यो स्टेजमा उठाउन जान मिल्दैन, त्यहाँ चाहिँ अब क्यामेराले मोनिटरिङ गरिरहेको हुन्छ। त्यस्तो स्थितिमा अनि हल्ला गरेर पानी छेपेर त्यस्तो गर्नुपर्ने स्थिति, त्यो दृश्यलाई त्यो देख्न नसकेर हिजो चाहिँ म एकदम 1 घन्टा जति चाहिँ छुट्टै बसेर रोएँ म।
रुनु पनि भयो, हामी पनि अहिले एकछिन भावुक भयौँ खुट्टा सुन्निएको देख्दाखेरि।
हजुर हजुर
त्यहाँमाथि यतिसम्म खुसी लाग्दो रहेछ कि एउटा नेपाली चेलीले माला लगायो, त्यो भनेको विजय हो, एउटा उसको वन्दनाको मात्र जित नभएर हाम्रो एउटा नेपालकै जित थियो।
हजुर
त्यसमा त्यो माला लगाउँदा हामी पनि भावुक भइरहेको थियौँ, तपाईँलाई पनि देखिरहेको थिएँ, अलिकति अर्कै थियो।
हजुर हजुर।
तपाईँलाई त्यति बेला चाहिँ कस्तो फिल भएको थियो, के सोच्नु भएको थियो?
त्यतिखेर म त त्यतिखेर एक खालको भनौँ न सपना जस्तो लागिरहेको थियो मलाई, किनभने एकदम प्राउड थियो, गर्व लागिरहेको थियो, किनकि छोरीले जुन यात्रा तय गरेकी थिइन् त्यो यात्रा त्यो गन्तव्यमा ऊ पुगेकी छन्। अब धेरै फिलिङ्सहरू, मिक्स फिलिङ्सहरू त्यतिखेर मेरो मनमा खेलिरहेको थियो।
आज त अब तपाईँ डराउनु नै पर्दैन, किनभने रेकर्ड तोडिसकेको छ होइन।
हजुर हजुर हजुर
धेरै शीर्ष नेताहरू पनि आउनुभएको थियो र देशकै हिरो मानिने रवि लामिछाने पनि आउनुभएको थियो।
हजुर हजुर हजुर।
हजुरसँग कुरा गर्नुभयो, कस्तो फिडब्याक पाउनु भएको छ?
सबैजनाले असाध्यै चाहिँ खुसी व्यक्त गर्नुभएको छ। यो देशमा एउटा नयाँ नौलो कीर्तिमानी कायम भयो, तर महत्त्वपूर्ण कीर्तिमानी, नेपालको यति गरिमा बोकेको एउटा संस्कृति, कल्चरल चाहिँ एउटा उसलाई चाहिँ विश्वसम्म पुर्याउने एउटा 17 वर्षको बच्चाको यो जुन डिसिजनले हामी नेतृत्वमा बस्ने मान्छेहरूलाई पनि निकै ठुलो झड्का लागेको छ। यसले अब उसको लागि हामीले केही सोच्नुपर्छ र यस्ता वन्दना नेपालहरू अरू पनि जन्माउनको लागि राज्यले पहल गर्नुपर्छ भन्ने खालको चाहिँ जे होस् हरेक ठाउँमा भेट हुँदाखेरि त्यो खालको छलफल।
तपाईँको एउटा छोरी भोलिबाट फेरि अर्को छोरी नेपाल सामु चिनिँदैछिन् श्रृङ्खला खतिवडा होइन।
हजुर
यति छोरीहरूले नेपालको नाम, नेपालको झन्डा विश्व सामु चिनाइराख्दाखेरि तपाईँ पनि एउटा खास भन्यो भने देशको प्रतिनिधि पात्र जुन नेता सरह नै हुनुहुन्छ, तपाईँको भनाइ चाहिँ राष्ट्रले के गरिदिनुपर्छ छोरीहरूको लागि भन्नुहुन्छ?
हजुर। क्षमतावान छोरीहरूको लागि राज्यले प्रोत्साहन गर्नुपर्छ। उनीहरूसँग भएको क्षमता र दक्षतालाई राज्यले आफ्नो राज्यको सम्पत्ति सम्झेर सदुपयोग गर्नुपर्छ। तर त्यसको ठ्याक्कै विपरीत नेपालमा त बलात्कार हुन्छन् छोरी चेलीहरू, यस्तो कुराले पीडा हुन्छ। यस्ता कुराहरू रोक्नको लागि राज्यले कडाभन्दा कडा कानुन बनाएर हाम्रा महिला दिदीबहिनीहरू जोसँग भएका क्षमता, दक्षता, योग्यताहरूलाई राज्यको पुँजी बनाउनको लागि नेतृत्व लागि परोस् भन्ने सन्देश दिन चाहन्छु।
मैले अलिक विक देखेँ होइन, सरी त्यसको लागि। तपाईँ हुन त यति दिन लगातार खटिराख्नु भएको छ, तर एउटा हुन्छ नि विजय प्राप्त गरिसके पछाडि कतिको इनर्जी आएको छ तपाईँलाई हिजो अस्तिको र आजको फिल्ममा, के तपाईँको बारेमा सोधेँ मैले।
यो विजयपछि मात्रै आएको यतिको इनर्जी हो, नत्र योभन्दा पनि विक थिएँ म, बोल्नै नसक्ने स्थितिमा थिएँ खासमा।
तपाईँलाई बधाई धेरै आयो होला, कहाँ कहाँबाट, देश विदेश सबै छ होला, के भन्नु?
हजुर, धेरै धेरै ठाउँबाट आइराखेको छ अहिले पनि, फोन मार्फत आइरहेछ, फेसबुक मार्फत आइरहेछ। बधाई दिनकै लागि यत्रो हजारौँ चाहिँ शुभचिन्तकहरू हाम्रा देशवासीहरू आउनु भएको छ। असाध्यै खुसी लाग्छ।
बधाई त पर्सनल म आफूले पनि दिएँ, किन म जस्तै चेली एउटा नेपालमा नेपालको झन्डा विश्व सामु चिनाउँदैछिन्, म पनि गर्व गर्छु र तपाईँ पनि त्यस्तो छोरीको बुबा हुनुहुन्छ।
ठिक छ, राष्ट्रको लागि एउटा ठुलै योगदान हो भन्ने लाग्छ, किनभने देशको गरिमालाई उठाउनको लागि मेरो एउटा 17 वर्षको कलिलो मेरो छोरीले ज्यानको बाजी राखेर जुन प्रयत्न गर्यो, यसबाट हामी सबै नेपालीले खुसी र गर्व मान्नुपर्छ भन्न चाहन्छु।
अलिकति जोड्न चाहिहालेँ अन्तमा हुँदाहुँदै पनि बन्दनाको जुन स्थिति छ अहिले खुट्टा सुन्निएको, यस पछाडि के हुन्छ? हस्पिटल लाने व्यवस्था हुन्छ या रेस्टमा के छ?
यहाँबाट हाम्रो अहिले चाहिँ बधाई सम्मान कार्यक्रम छ, त्यसपछि हामी यहाँबाट हस्पिटल लान्छौँ, एक दुई दिन हस्पिटलाइज गर्छौँ।
हस्पिटल कहाँ हुँदैछ?
हस्पिटलको चाहिँ अहिले टुङ्गो भइसकेको छैन, साथीहरूसँग कुरा हुँदैछ।
डाक्टरसँग स्वास्थ्य स्थितिको बारेमा त बुझिराख्नु भएको छ लास्ट आवरसम्म।
हजुर, बुझिराख्नु भएको छ, बिपीहरू ठिक छ, सबै ठिक छ। उसलाई सबैभन्दा बढी चाहिँ पानीको कमी देखियो र उसलाई चाहिँ निन्द्राको कारणले पनि अलिक धेरै व्याकुल भएको, अलिक बरबराउने खालको पनि त्यस्तो पनि भइरहेछ होइन।
दर्शकबिन, जसको काखबाट जन्म लिगिन् आज विश्व सामु नाम लेखाउँदैछिन्, त्यस्ती महान आमा हुनुहुन्छ हामीसँग, बन्दना नेपालको आमा। उहाँलाई स्वागत गर्छौँ ब्युटी न्युज नेपालमा। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
म्याम, हजुरको नाम अलिकति मैले अगाडि जोडिनँ, हजुरको नाम आफ्नो परिचय आफै भनिदिनुहोस् न अलिकति।
म चाहिँ बन्दना नेपालको मम्मी गोमा नेपाल हो।
के छ तपाईँको अहिलेको स्थिति, के छ? छोरीले विजय प्राप्त गरिसकेको छ, तपाईँलाई चाहिँ कस्तो फिल भइरहेछ, कस्तो महसुस गरिराख्नु भएको छ?
म धेरै खुसी पनि भएको छु, अब थोरै अलिकति टेन्सन पनि भएको छ। छोरी पछिल्लो समयमा अलिकति उसलाई स्वास्थ्यमा अलिकति गाह्रो भइरहेछ, त्यही थोरै खै
टेन्सन किन के पाउनु भएको छ? डाक्टरको सल्लाह के छ? छोरीको स्थिति कस्तो छ भन्नुभएको छ?
डक्टरलाई देखाइरहेछ, तर उसलाई अब निद्राको कारणले कोही कोही बेला अलिक थाहा नपाउने, होस नपाउने त्यस्तो भइरहेछ।
ए
तर पनि उसले फेरि डान्स अब पुग्यो नगरेर ब्रेक भइसक्यो भन्दा पनि उसले छोडेको छैन।
त्यति साहसिलो छोरीको आमा हुनुहुन्छ। तपाईँले पहिला छोरीलाई के बनाउने सपना देख्नु भएको थियो, जुन कि आज त अब विश्व सामु छोरीको नाम लेखिसकेको छ, चिनिसकेको छ होइन? तपाईँले पहिला चाहिँ के सोच्नु भएको थियो, छोरीलाई के बनाउँला भन्ने चाहना थियो तपाईँको?
त्यो हो, पहिला त अब यही हो नि, नेपालमा डक्टर, इन्जिनियर होइन, पाइलट यस्तै सोचिन्थ्यो होला। अब उसको त्यो सोच्ने टाइम आउँदा नआउँदा ऊ आफैले निर्णय गरिसक्यो, हामीलाई सोच्नु परेन, सजिलो भयो। त्यसले गर्दा खुसी छौँ हामी।
तपाईँले बन्दनाले डान्स जुन यो गिनिज बुकमा नाम लेखाउनका लागि डान्स तयारी गर्नुपर्दाखेरि तपाईँसँग के भन्नुहुन्थ्यो, कस्तो सल्लाह लिनुभएको थियो, तपाईँले चाहिँ कस्तो फिडब्याक दिनुभएको थियो उहाँलाई?
होइन, हामीले एकदमै सपोर्ट गरे हो, ठिक छ तिम्रो जे इच्छा छ त्यही गर भनेर हामीले दुइटै बच्चालाई आफ्नो इच्छा अनुसारको जे गर्नु छ, जे बन्नु छ तिमीहरू बन, हामी त्यसैमा सपोर्ट गर्छौँ भने हो।
अलिकति तपाईँसँगै सोध्न चाहेँ, जो बन्दनाको ड्याडी हुनुहुन्छ राम नेपाल, उहाँ पनि एउटा लोकगायक हुनुहुन्छ, उहाँको गीत चाहिँ यो छोरीले नाचेको विश्व रेकर्डमा राखिएको छ कि छैन?
उहाँको गीत राखेको छैन।
राखिएको छैन।
हजुर,
किन नराखिएको हो? लोक संस्कृति जोगाउनका लागि छोरीले डान्स गर्दाखेरि त अलिकति राखेको भए हुन्थेन, के थियो तपाईँको भ्यू?
होइन हुन्थ्यो होला, अब त्यो छोरीले छान्दै जाँदा उसले आफै निर्णय गरेर आफै बनाएको हो, हामीले गराए पनि त्यो हामीलाई थाहा पनि भएन क्या।
तपाईँले चाहिँ कस्तो महसुस गर्नुभयो? अघि हामी त एकैछिन अलि भावुक पनि भयौँ, किनभने तपाईँको त छोरी झन् आमाको मन कति चाँडै पग्लिन्छ त्यो हामी महसुस गर्न सक्छौँ। तर पनि हाम्रो एउटा नेपाली चेलीले माला लाएर विश्व सामु नाम लेखिएको, स्वर्णिम अक्षरमा नाम लेखिन्छ अब त, जुन नेपालको नाम हो त्यो बन्दना नेपालको मात्र नभएर नाम होइन, त्यति बेला चाहिँ तपाईँलाई कस्तो फिल भइरहेको थियो?
मलाई त अब धेरै खुसी भइरहेको थियो भनौँ न, अब मेरो छोरी नभएर देशको छोरी हो भन्ने मलाई लागिरहेछ।
तपाईँ पनि त अब महान हुनुभएको छ नि, एउटा विश्व सामु चिनाउने आमा बन्नु भएको छ होइन, जुन आमाले एउटा छोरीको दिइसके पछाडि तपाईँ चाहिँ हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, तपाईँको छोरीलाई के गरिदियोस् भन्ने चाहनुहुन्छ?
त्यो अब धेरै अब उसले के गर्न खोजेको छ भने मेरो छोरीले म मेरो आफ्नो स्वार्थको लागि म केही गर्छु भन्दा पनि उसले अब म गिनिज बुकमा नाम लेखाइसकेपछि पनि उसले फाउन्डेसनको सबै तयारी गरिसकेको छ। बन्दना फाउन्डेसन उसले तयार गरिसकेको छ। म नेपालमै बसेर नेपालमै नेपाली भनौँ न उनीहरू नेपालमै दुःख पाएका टुहुरा बालबालिकाहरूलाई, अब महिलाहरू कति आपद विपदमा पर्नुभएको महिलाहरूलाई म सपोर्ट गर्छु, सहयोग गर्छु भनेर त्यो फाउन्डेसन खोलेको छ। त्यसले गर्दा मेरो भनौँ न 17 वर्षको मेरो बच्चाले आज त्यत्रो आँट लिएको छ भनेदेखि नेपालीहरूले सहयोग गरिदिनुहोस् भन्न चाहन्छु।
17 वर्षको उमेरमा विश्व सामु आफ्नो नाम लेखाइसक्नु भएको छ बन्दना नेपालले। यहाँको मम्मीलाई पनि शुभकामना दिन चाहन्छौँ र अन्तमा यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, thank you भन्न चाहन्छु।
हस्, नमस्ते। दर्शकवृन्द, बन्दना नेपालको भाइ हुनुहुन्छ हामीसँग, एउटा विश्व कीर्तिमान कायम राख्न सफल चेली, उहाँको भाइ जो साहसिली चेलीको भाइ हुनुहुन्छ, उहाँलाई बन्दनाको बारेमा के भन्नुहुनेछ सुन्नुहोस्। स्वागत छ यहाँलाई भाइ।
Thank you, नमस्ते।
तपाईँको दिदी एउटा गिनिज बुकमा स्वर्णिम अक्षरले नाम लेखिँदैछ, तपाईँको चाहिँ कस्तो फिल भयो, के आइरहेछ मनमा?
धेरै धेरै प्राउड फिल भयो दिदी। यो काम धेरै नै टफ थियो, हामीले धेरै गाह्रो, धेरै यो टफ कामलाई हामीले पुरा गऱ्यौँ। भावुक पनि भएँ, प्राउड थियो दिदीमाथि, प्राउड छु। कङ्ग्रेचुलेसन भन्छु दिदीलाई।
कतिको झगडा हुन्थ्यो, कतिको मिल्नुहुन्छ दिदी भाइमा, कस्तो थियो सम्बन्ध?
अब त्यस्तै हो, झगडा भइरहेको छ, मिल्ने पनि भइरहेको छ, त्यस्तै हो दिदीभाइ।
तपाईँले यत्रो दिन दिदी स्टेजमा नाचिरहँदाखेरि तपाईँलाई चाहिँ कस्तो फिल भएको थियो? दिदीले सक्छ कि सक्दिनँ भन्ने डाउट थियो कि थिएन, कि कन्फिडेन्ट के हुनुहुन्थ्यो?
अब उसको सेल्फ कन्फिडेन्ट हेर्दा त त्यसले गर्छ जस्तो लागेको थियो र उसले गरी पनि। हामी सबै मजाले खटेर, दिनरात खटेर उसलाई गरायौँ पनि। उसले धेरै राम्रो लाग्यो, उसले गरेकोमा धेरै खुसी छु म।
तपाईँ पनि जागरण नै बस्नु भएको थियो हरेक रात?
हजुर, एभ्री नाइट।
तपाईँलाई चाहिँ कस्तो गाह्रो भएको छ कि छैन त?
अहिले अलि हेल्थमा अलिकति प्रब्लम आइरहेको छ, अरू त सबै ठिकै छ।
दिदीको बारेमा के भन्नुहुन्छ हेरिरहने दर्शकहरूलाई?
Thank you every one होइन, सबैजना आएर यहाँ दिदीलाई सपोर्ट गरिदिनु भयो। अहिले पनि यहाँ पुरै भिड छ, सबैजनाले आएर सपोर्ट गरेर यो काम सफल भयो, त्यसैले thank you.
परिवारमा एउटा यस्तो खुसीको कुरा हो नि, जो सुकै सदस्यले एउटा काम गरिदियोस् त्यो आफूलाई पनि हुन्छ, परिवारसँग जोडिएको हुन्छ। तपाईँले अघि देख्नुभयो देशका नेताहरूदेखि लिएर रवि लामिछानेसम्म आउनु भएको थियो।
हजुर,
तपाईँलाई चाहिँ त्यो उहाँहरूसँग भेटघाट गर्दाखेरि कस्तो महसुस भयो, के लागिरहेको थियो?
धेरै राम्रो लाग्यो। ठुल्ठुला मन्त्रीदेखि ठुल्ठुला व्यक्तित्वहरूले उहाँ यहाँ आएर उसलाई सपोर्ट गरिदिँदा त्यो धेरै राम्रो कुरा हो जस्तो लाग्यो। उसले धेरै मेहनत गरेको थियो र त्यसको परिणाम पनि मिल्यो जस्तो लाग्छ।
भाइलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.